यी हुन् भारतीय ग्याङस्टर लरेन्स बिश्नोई। बिश्नोई अहिले भारतको सबैभन्दा ठूलो तिहार जेलमा छन्। उनीमाथि हत्या, फिरौती असुलीदेखि धम्कीसम्म दिने गरेको आरोप छ। उनले पटक पटक भारतीय अभिनेता सलमान खानलाई पनि ज्यान मार्ने धम्की दिएका थिए। पहिले उनी महाराष्ट्रको सेन्ट्रल जेलमा थिए। पछि जेल भित्रैबाट गिरोह चलाएको खुलेपछि बिश्नोई अहिले तिहार जेल सारिएका छन्। बिश्नोई भारतमा गुण्डाराज चलाएकोमा कुख्यात छन्। उनै बिश्नोईको नाम यतिबेला नेपालमा समेत चर्चामा छ। नेपालका केही व्यापारीलाई बिश्नोईको नाममा धम्की दिएको भन्दै यतिबेला दुर्गा प्रसाईका निकट पात्र मानिने व्यक्ति थुनेर सीआईबीले अनुसन्धान गरिरहेको छ। नवीन प्रधानको नाममा भारतको आधार कार्ड समेत लिएका झापा मेचीनगर 13 का 36 वर्षीय युवक हरिचन्द्र फुयालले भारतको आसाम र पानी ट्याङ्कीमा बसेर बिश्नोईको नाममा भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की दिएको आरोप छ। फुयाल प्रसाईबाटै परिचालित भएको अनि उनकै निर्देशनमा धम्की दिने गरेको सीआईबी दावी गर्छ। अनुसन्धानमा फुयालको भारतको पानी ट्याङ्कीमा डेरी पसल रहेको खुलेको छ। उनी इलामको घिउ भारतमा लगेर बेच्ने गर्थे। सीआईबीका अनुसार आर्थिक अवस्था कमजोर भएका फुयालले प्रसाईबाट प्रलोभनमा परी व्यवसायीलाई धम्की दिने गरेको स्वीकारेका छन्।
इन्डियाको ग्याङस्टारको नामबाट यहाँका व्यवसायीहरूलाई अथवा ब्याङ्कर्सहरूलाई धाक धम्की देखाउने अथवा सुटुकिलको चाहिँ थ्रेट दिने जुन व्यक्ति छन् उसलाई पनि हामीले पक्राउ गर्न सफल भएका छौँ। उनलाई पनि हरिचन्द्र फुयाल, उनलाई पनि पक्राउ गरेर ल्याएर अहिले सीआईबीले एक्सटर्सनमा आपराधिक लाभ लिन नहुने कसुरमा चाहिँ हामीले अनुसन्धान अगाडि बढाइरहेका छौँ। उहाँको पनि म्याद थप भएको अवस्थाहरू छ। उहाँको पनि डिजिटल चाहिँ इक्विपमेन्टहरू, इन्स्ट्रुमेन्टहरू, उहाँको मोबाइल ल्यापटपहरू परीक्षण गर्ने क्रममा छ। त्यसलाई एनालाइसिस गर्ने र त्यसमा चाहिँ दुर्गा प्रसाईजीको पनि कनेक्सन देखिन्छ, मोबाइल कनेक्सनहरू देखिन्छ। त्यसलाई टेकेर उहाँमाथि पनि थप अनुसन्धानहरू अगाडि बढ्छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसहित राष्ट्र बैंकका अन्य उच्च अधिकारीलाई 100 पटकभन्दा बढी धम्क्याएको प्रहरी अनुसन्धानबाट खुलेको स्रोतको दावी छ। प्रसाईले बैंकको ऋण नतिर्ने अभियान चलाएपछि राष्ट्र बैंकले त्यसको कडा प्रतिवाद गरेको थियो। त्यही रिसमा प्रसाईले आफ्ना सहयोगी खटाएर गभर्नर लगायत राष्ट्र बैंकका उच्च अधिकारी विरुद्ध आपराधिक समूहको नाममा धम्की दिन लगाएको आरोप छ। यति मात्र होइन, फुयाल र प्रसाईबीच 113 पटकसम्म मोबाइलमा सम्पर्क भएको, प्रसाईले नै फुयाललाई यसो गर उसो गर भनी आदेश दिएको प्रमाणहरू पनि फेला परेको सीआईबी बताउँछ। फुयालको मोबाइलमा धम्की कलका लागि सुपारी बापत प्रसाईले 5 लाख रुपैयाँ पठाएको भौचरको फोटो भेटिएको पनि स्रोतको दावी छ, जसलाई फुयालले पनि स्वीकारेको सीआईबी बताउँछ। बिश्नोईको नाममा नेपालका व्यापारी धम्क्याउने फुयाल र उनलाई परिचालन गरेको आरोप लागेका प्रसाईको बिश्नोई समूहसँग सम्बन्ध रहेको प्रमाण भने फेला परिसकेको छैन। प्रसाई र फुयालबीच भने पुरानै चिनजान भएको र फुयालले व्यवसायी र ब्याङ्करलाई प्रसाईसँग माफी माग्न र सहयोग गर्न भन्दै धम्की दिने गरेको सीआईबी बताउँछ।
थुप्रै धम्कीहरू उहाँले दिनुभएको छ, थुप्रै कलहरू गर्नुभएको छ, दुईवटा मोबाइलहरू इन्डियन सिम कार्डहरू युज गर्नुभएको छ। त्यसमा संलग्न विभिन्न व्यक्तिहरू पनि छन्, तिनीहरू सम्बन्धमा पनि हामीले निगरानी र अनुसन्धान अगाडि बढाएको अवस्था। अब उहाँहरूको फोनमा निरन्तर सम्पर्क भएको, मेसेज भएको अडियो रेकर्डहरू हामीले फेला पारेका छौँ। अब डिजिटल फरेन्सिक ल्याबमा हामीले सम्पूर्ण इक्विपमेन्टहरू पठाएको र त्यसको पूर्ण रूपमा रिपोर्ट नआएको हुनाले त्यो अनुसन्धानकै चरणमा छ।
फुयाल विरुद्ध यसअघि पनि मुद्दा चलेको पाइएको छ। क्रिमिनल रेकर्ड सिस्टम जाँच गर्दा फुयाल विरुद्ध दुईवटा कसुरमा मुद्दा चलेको भेटिएको सीआईबीले बताएको छ, जसमा सुनसरी प्रहरीले उनी विरुद्ध चेक बाउन्सको मुद्दा चलाएको र त्यो केसमा उनी 1,40,000 धरोटी तिरेर छुटेको अनि मोरङमा अर्को चेक बाउन्सको केसमा उनी फरार रहेको सीआईबी बताउँछ। यस्तोमा उनी विरुद्धको कानुनी प्रक्रिया सकिएपछि मोरङ पठाउने सीआईबीको तयारी छ। यता ओलीको कम्बोडियाको टेलिकममा लगानी छ भनेर आरोप लगाउँदा पक्राउ परेका प्रसाईमाथिको अनुसन्धान लम्बिरहेको छ। मंगलबार जिल्ला अदालत काठमाडौँले उनलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। यस्तोमा अब उनी कम्तीमा मंसिर 21 गतेसम्म हिरासतमा नै रहनेछन्। साइबर अपराधको अभियोगमा पक्राउ परेका प्रसाईको पक्राउ गैरकानुनी भएको भनेर यसअघि नै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हाले पनि खारेज भएको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।